You have any problem?
Yes. Don't make sound like that.
What? Huh?
Don't make sound like that.
Why? अहिले एकछिनमा थाहा पाइहाल्नुहुन्छ नि म के। अब भ्लगमा आउन लजाउँछन् त्यसैले। हजुर, गुड मर्निङ साथी हौ, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि सबैजनालाई देश विदेशबाट हेर्नु भएको सबै साथी भाइ दिदी दाई जो जो हुनुहुन्छ सबैजनालाई मनिष नेपाली भ्लग च्यानलमा स्वागत छ। आज चाहिँ मैले लगभग के अरे 2 दिन भइसकेको छ ऊ त भ्लग नबनाएको। आज मैले त्यो अब त्यस्तो हुनेवाला छैन, त्यसको लागि माफ पाऊँ। अब डेली भिडियो आइरहेको छ। अब अहिले चाहिँ हामी म र मम्मी इनरुवा जान आँटेको, हाम्रो एकदमै स्पेसल काम छ होइन। त्यो कामको बारेमा चाहिँ हामी अहिले केही नभनौँ। ए मम्मी पुरै रेडी भइसक्नु भएको छ, यता हेर्न सक्नुहुन्छ। अनि सन्जुलाई मैले अहिलेसम्म भ्लगमा किन ल्याएको छैन भनेपछि सन्जु अहिले घरमा छैन। सन्जु अहिले आफ्नो घर गएको छ, गाईघाट, मतलब ठुलो मम्मी त्यसको मम्मीकोमा गएको छ, त्यसैले अहिले त्यो देखा परेको छैन। अनि मेन कुरो भनेको मेरो बाइक बेहाल भइसकेको छ, यसलाई चेन्ज गर्नुपर्ने बेला भएको छ अब छिटै। त्यसको लागि साथी हो तपाईँहरूले के अरे सपोर्ट देखाइदिनु पर्ने हुन्छ, माया देखाइदिनु पर्ने हुन्छ होइन। छिटो छिटो गरेर हामीले आफ्नो टार्गेट चाहिँ पुरा गर्नुपर्छ है साथी हो। ल साथी हो, अब चाहिँ म के अरे यहाँनिर बाइक कोल्ड स्टार्ट गर्दैछु होइन। अब बाइक कोल्ड स्टार्ट गरेपछि हामी चाहिँ यहाँबाट निस्किनको लागि पुरै तयारी हुन्छौँ। यता हेर्न सक्नुहुन्छ बाइक पुरै कोल्ड स्टार्ट भइरहेछ है। बाइकलाई चाहिँ सधैँ कोल्ड स्टार्ट गरेर राख्नुपर्छ क्या, किनभने हामी एक्कासी कहिले पनि हिँड्नु पर्दैन, किनभने बाइकको इन्जिन तताउनुपर्छ अनि मात्रै हिँड्दा ठिक्क हुन्छ क्या, यत्तिकै हिँडेर कामै छैन क्या। ल साथी हो, ढिला नगरिकन अब हामी निस्किनु पर्ने हुन्छ। अब सिधै के अरे यो फोनमा चाहिँ के अरे यो क्यामेराबाट चाहिँ म मोटो भ्लग गर्दिनँ, किनभने यसको लागि चाहिँ यो कनेक्टर चाहिन्छ होइन, फोन भन्दा पनि हुन्छ। त्यसैले म चाहिँ के अरे मोटो भ्लग नगरिकन जान्छु, किनभने मलाई छिटो त्यहाँको काम सकाएर मलाई विराटनगर पनि जानुपर्ने छ नि त। अनि अब ढिला नगरिकन छिटो छिटो यहाँबाट निस्किनु पर्ने हुन्छ। जुत्ता त मैले यहीँ माथि पो खोलेर छु, मुनि खोले होला भनेको त। ल साथी हो, अब चाहिँ हामी सिधै तपाईँहरूलाई इनरुवामा भेट्छु, भएन भने म यहाँनिर हल्का मोटो भ्लग पनि देखाइहाल्छु नि, चिन्ता नगर्नु नि, सक्दै चाहिँ म कोसिस गर्छु नि है। अलराइट गाइज, हामी चाहिँ के अरे अब मम्मीले अघि एटिएम बिर्सिनु भएको थियो, त्यसैले हामी के अरे एकछिन त्यहाँनिर कुर्नु पऱ्यो। अब अहिले चाहिँ हामी ढिला नगरिकन सिधै इनरुवातिर लाग्छौँ। त्यो के काम हो त्यो चाहिँ मैले देखाउन मिल्दैन, किनभने त्यो प्राइभेट हो होइन। त्यसैले अहिले चाहिँ हामी ढिला नगरिकन इनरुवा जानुपर्ने हुन्छ। तर म त्यहाँनिर कहाँ कहाँ बसेँ होइन त्यो चाहिँ देखाउला नि त, यदि मिलेछ भने होइन। फेरि यो फोनबाट मैले के अरे मोटो भ्लग गरेँ भने नि मेरो भोइस जाँदैन क्या, तपाईँको त्यहीँ माथि मैले जुन पोजिसनमा राख्न खोजेको त्यो पोजिसनमा पनि हुँदैन, किनभने यो मोबाइलमा वाइड एङ्गल छैन। वाइड एङ्गल नभएकोले मजाले त्यो भ्यूहरू देखाउन मलाई गाह्रो हुन्छ। त्यहीमाथि मलाई भाइजर खोलेर बोल्नुपर्छ क्या, भाइजर खोलेर बोलिसकेपछि त यस्तो यस्तो पाराले के अरे आँखामा धुलो छिर्छ कि आमा भन्न सकिँदैन यार, अनि के अरे मुखमा धुलो पनि छिर्छ। ल साथी हो, एकछिन है। ल साथी हो, हाम्रो चाहिँ यहाँनिर कामसाम सकिसक्यो होइन। मलाई चाहिँ हल्का उतानिर के अरे भ्लग बनाउन लाजले म यता थोरै अगाडि आएर बनाएँ, थोरै मात्र हो, बेसी होइन। उता हेर्न सक्नुहुन्छ उतिनेरि हो काम चाहिँ हाम्रो हुने भनेको। अब कामसाम सबै भइसक्यो, अब यहाँबाट हामी निस्किने हो। यता मम्मी हुनुहुन्छ, मस्त पाराले बसिराख्नु भएको छ। अब ढिला नगरिकन म चाहिँ अब विराटनगरतिर हिँड्नुपर्छ है त साथी हो। ल साथी हो, हामी चाहिँ के अरे पुरै कामसाम सकेर अहिले हामी घर आइसकेको छौँ होइन। ए यता मम्मी हुनुहुन्छ, यो मेरो कान्छो भाइ होइन। अब चाहिँ म सिधै यताबाट ढिला नगरिकन सिधै म विराटनगरतिर लाग्छु होइन, किनभने मेरो विराटनगरमा धेरै अहिले एकछिनमा थाहा पाइहाल्नुहुन्छ नि म के के गर्छु विराटनगरमा गइसकेपछि। तपाईँ हेर्दै जानु नि, यसले के हेरेको होला भने, के हेरेको
गजब बेइज्जती है।
यसलाई त म कुनै केही पनि गर्दिनँ।
के गर्नु भाइ, बच्चा बुच्चीहरूलाई पिटेर म के चाहिँ गर्न सक्छु भन्नु त साथीहरू, भन्नु त।
ए यहाँ रहेछ कस्तो अप्ठ्यारो एटिएम रहेछ हौ यो।
ल साथी हो, अब ढिला नगरिकन म अब यहाँबाट निस्किन्छु होइन। तपाईँहरूलाई अब सिधै आन्टीको घरतिर भेटौँला है त। केही भन्नु छ मेरो च्यानलमा?
केही भन्नु छैन। यो मेरो एटिएमको पिन चेन्ज गरेर ल्याइदिए।
अब अर्को पालि कुन ब्याङ्कको हो त्यो?
यो
अनि ठिकै छ त तपाईँको पेन त।
कुन ब्याङ्कको हो?
गरिमा।
त्यसो भए त म पछि जाउँला, यतैतिर छ होइन, बेसी टाइम लाग्दैन। पछि म फाइल बुझाउन जाने बेलामा बरु त्यो पनि सँगसँगै उता गरौँला।
एउटै राख्नु है पिन चाहिँ सबैको।
ल ल एउटै राखिदिन्छु त।
बिर्सिन्छ बिर्सिन्छ कि फेरि।
ल ल ल ल साथीहरू, ढिला नगरिकन अब निस्क्यौँ है त यहाँबाट।
जानुभन्दा अगाडि मामा चाउचाउ ल्याएर जाने पनि।
अलराइट साथी हो, म चाहिँ यहाँनिर आइसकेको छु होइन। आन्टी र बहिनी चाहिँ उता गएको रहेछन्, अहिले आउँछन् र 15 मिनटमा। अब एकछिन यहाँनिर कुर्दै बस्नुपर्छ। के छ मेरो भाइ? भाइहरू यहाँ मस्त खेल्दै बसिरहेको छन्। अब कान्छी चाहिँ सेन्ट्रल मल गएको रहेछ, आन्टी चाहिँ अब के अरे बरगाछी जानुभएको रहेछ। अब यहाँनिर एकछिन कुर्दै बस्नुपर्ने स्थिति आएको छ। बाब्रे, भाइहरू मस्त खेल्दै बसिरहेको रहेछ त। ल साथी हो, यो बाटोमा चाहिँ के अरे होलसेलै होलसेल छ अरे होइन। यो पुरै मेकअपको सामान मात्र हो यहाँ चाहिँ होइन, मेकअप सामान कस्मेटिकहरू जे पनि हुन्छ नि। मेरो बाइक चाहिँ उता छ। अहिले चाहिँ म आन्टी र म आन्टी कान्छी म यहाँनिर के अरे मार्केटमा आएको छौँ होइन, सानोतिनो मार्केटमा, होलसेल मार्केट भनिन्छ। अब यहाँनिर कान्छीहरू अब भ्लगमा आउन लजाउँछन्, त्यसले यही है मेरो बहिनी चाहिँ। टक्क पाराले यहाँनिर अब खै के के सामान किन्ने अरे आन्टीले। कान्छी ल लजाइरहेछ क्या यता आउन, मलाई नदेखाउनु न दादा भन्दै थियो। ल है साथी हो, यहाँ त के हो पुरै बजरङ बलीको चलिरहेछ त हौ, के के हो त्यही त हो नि होइन। जय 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 शङ्कर। आम्मा यहाँ त मार्केट ए हनुमानजीकै त हो नि मार्केट चाहिँ सानोतिनो। यो मलाई के अरे ठमेलको जस्तो याद आयो यार,
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
डिट्टो ठमेल एरिया जस्तै यार। कता हो? सिधै हो? गियर टाइट भएर ल्याङ ल्याङ आरामै हो क्या कान्छी, तिमी नडराउ न।
यहाँ छ स्केट, यहाँ लेखेको छ नि स्केट अरिना, यहीँ भनेको थियो
खै कहाँ? ओ ओहो, ट्राफिक लाइट पनि बलिरहेको रहेछ कान्छी।
रेड लाइट।
सिधै हो नि होइन?
अह यता।
यता? Do you have any problem?
Yes. Don't make sound like that.
What is it?
Don't make sound like that.
Why?
मन पर्दैन मलाई।
बाइकमा साउन्डै नभइकन त के मजा आयो त ल भन त। झनै मैले त्यो सुपर बाइक के किनेँ भने त झनै त्यो कस्तो होला।
म त बोल्न पनि
एक लाउड साउन्ड निकालिदिउँ।
नबोल्नु न। उता जानुपर्छ।
कता हो? सिधै हो? आयो? यो ए यहीँ रहेछ त।
यो लाइनमा छैन।
ल साथी हो, अब चाहिँ एकछिन बाइक स्कुटर केही पनि निकाल्न नमिल्ने भयो है। अनि यो रामनवमीको अहिले पनि चल्दै रहेछ। Hello aunty, लजाइहाल्छ हौ। ल साथी हो, अहिले चाहिँ हामी सबैजना घर आइसकेको छौँ होइन। अनि त्यस पछाडि
फोहोर नदेखाउ।
ठ्याक्कै हामी घर आउने बित्तिकै आन्टीज्यूको काम सुरु भइसकेको छ। यता हेर्न सक्नुहुन्छ, यो चाहिँ स्पेसल मेरो लागि भएर भनेको हो होइन,
बात तो सही है।
नभए त खाना खाने विचारमा हुनुहुन्थ्यो आन्टी पनि।
नखाने
परोठा मलाई एकदमै मनपर्छ क्या, एकदमै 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 होइन।
नखाने विचारमा थियो, खाने विचारमा होइन खाने।
अब अहिले चाहिँ यो सबै तयारी भइसकेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। म खासगरीमा बाटोमै भ्लग इन्ड गरिदिउँ कि भन्ने विचारमा थिएँ, तर यसो आज पराठा खाएको पनि तपाईँहरूलाई देखाउनु पऱ्यो क्या, म कतिवटा पराठा खान सक्छु भनेर होइन, हो कि नै भन्नु त साथीहरू, हेर नमन छ कि नै त्यो भन्नु। ल साथी हो, हाम्रो आन्टीले चाहिँ यहाँ के अरे पराठा बनाइसक्नु भएको छ, म चाहिँ खाँदैछु। यता साइडमा खोर्सानी छ,
अचार।
हजुर
अचार।
अचार खोर्सानीको। यो यस्तै खोर्सानी यस्तै अचार हामीले घरमा पनि बनाएको थियौँ होइन आन्टी। यो कुन अगाउको परेको हो,
यो होइन अकबरेको, यो नर्मल खोर्सानी हो।
के हो? ए
अकबरेको चाहिँ बनाएको छैन, बनाएको छैन। अब यसपालि यसमा चाहिँ अङ्कललाई यति हालिदिनु पर्ने छ नि, बहिनीहरू पनि लानु पर्ने छ। अनि भतिजा आउँदाखेरि हाल्न पाएछ भने भएछ भने पठाइदिनु पर्यो अङ्कललाई कि, नत्र पछि दसैँ तिहार पछाडि नै आउनुहुन्छ, आउने बित्तिकै पठाइदिन्छु अङ्कल।
ल ल बाई सबैजना साथीहरूलाई सबैजनालाई बाई। आजको भ्लग चाहिँ मैले यहीँनिर इन्ड गरिदिएँ होइन। See you in the next vlog. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरेर छोड्दा भइहाल्यो। त्यसैले अहिलेको लागि bye bye, see you soon in the next vlog. अहिले चाहिँ म आनन्दले पराठा खान्छु।